नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसभित्रको विवाद यति बेला सर्वोच्च पुगेको अवस्था रहेको छ। अब के हुन्छ? यतातिर निर्वाचनको प्रक्रिया, फागुनको लागि तय भएको निर्वाचनको प्रक्रिया पनि सार्ने कुराहरू भइरहेका छन् यतातिर, किनभने पर्सिसम्ममा चाहिँ मनोनयन दर्ताको कुरा थियो प्रत्यक्षतर्फ। अब के हुन्छ लगायतका विषयहरू यति बेला चाहिँ आइरहेका छन्। यिनै विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता त्यस्तै गरेर नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्का आज हामीसँग हुनुहुन्छ। स्वागत छ प्रेम सर यहाँलाई।
हस्, धन्यवाद हजुर।
प्रेम सर, अन्ततः निर्वाचन आयोगबाट पनि पार लागेन, विषय मोटामोटी सर्वोच्चसम्म जाला भनेर आकलन पनि गरेको थियो। यद्यपि बिचमा केही राम्रै मेसेज आउला कि नेपाली कङ्ग्रेसबाट भन्दा त्यो आएन, सर्वोच्च गयो विवाद। यसलाई कसरी हेर्ने, अब कसरी प्रक्रिया अगाडि बढ्छ?
होइन, यसमा चाहिँनिर फेरि त्यहाँनिर यहाँ चाहिँनिर अहिलेसम्म भाष्य चाहिँ कस्तो भएको छ भने काङ्ग्रेसभित्रको विवाद भन्ने छ नि, काङ्ग्रेसभित्रको विवाद पनि होइन क्या यो। काङ्ग्रेसको चाहिँ र झन्डामा नि यो विवाद होइन, चार तारे झन्डामा नि विवाद होइन, यसको निर्वाचन चिन्हमा पनि विवाद होइन, काङ्ग्रेसमा विवाद पनि होइन। खालि विवाद कहाँनिर त्यहाँनिर यहाँ उत्पन्न भएको जस्तो हुन्छ भने अधिवेशन गरेको ठिक कि बेठिक भन्ने कुरामा मात्रै हो।
वैधानिकता
वैधानिकता पनि होइन, वैधानिकता पनि होइन। त्यो काङ्ग्रेसको वैधानिकता भने त गगन र त्यहाँनिर शेरबहादुरको वैधानिकता कसको भन्ने भए वैधानिकता सम्बन्ध भन्थ्यो। यो त चाहिँ कार्य समिति जुन चाहिँ छ, पुरानो कार्य समितिले मान्यता पाउने कि यो कार्य समितिले मान्यता प्राप्त गर्ने भन्ने मात्रै इस्यु हो।
हो।
त्यसले गर्दा यो वैधानिकताको इस्यु पनि वैधानिकता
अब यो नयाँ नेतृत्व चाहिँ हुँदैन, निर्वाचन आयोगले गलत निर्णय गर्यो भनेर आज चाहिँ सर्वोच्च गएको त हो नि एउटा पक्ष।
होइन। त्यो चाहिँ निर्वाचन आयोगले पनि कानुन पनि हेर्ने भयो, विधान पनि हेर्ने भयो, अहिलेसम्मको परम्परा पनि हेर्ने भयो। म त त्यहाँनिर त्यो निर्वाचन आयोगमा गएर बहस पनि गरेको मान्छे होइन। त्यसले गर्दा खालि एउटै मात्रै कुरो हो भने यो विशेष अधिवेशन गर्ने जुन तरिका छ, यो त्यहाँनिर नेपाली काङ्ग्रेसको विधान 2017 को संशोधित 17(2) मा के व्यवस्था गरेका छ भने होइन 40, त्यसमा चाहिँ दुईवटा शब्द परेको छ क्या।
40%
दुईवटा शब्द कस्तो परेको छ भने केन्द्रीय कार्य समिति वा 40% महाधिवेशन प्रतिनिधिले आह्वान गर्यो भने त्यो चाहिँ आह्वानको विषयमा चाहिँ महाधिवेशनको चाहिँ र क्याटेगोरी उसको आवश्यकता पुरा हुन्छ, त्यो चाहिँ गर्न सक्छ भन्ने हो।
वा पर्सेन्ट महाधिवेशन प्रतिनिधि
त्यसले गर्दा यहाँ चाहिँ कस्तो भयो भन्नुहुन्छ भने यही चाहिँ र सम्बन्धमा चाहिँ र पहिलाको साबिकको कार्यवाहक जुन चाहिँ अध्यक्ष जो सभापति हुनुहुन्छ उहाँकोमा चाहिँ र मलाई जहाँसम्म लाग्छ असोजको चाहिँ र 29 गते त्यहाँ दर्ता भएको छ।
29 गतेको चाहिँ डिसिसन हो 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 हो
त्यो दर्ता चाहिँ र फेरि दर्ता नम्बर पनि मैले भन्नुपर्छ 101मा चाहिँ दर्ता भएको छ। त्यो 101मा दर्ता भएपछि त्यही विधानमा के व्यवस्था गर्यो भने त्यस्तो अब चाहिँ विधान बमोजिमको विशेष महाधिवेशन कल गर्यो कसैले भने 3 महिनाभित्र 90 दिनभित्र बोलाइदिनुपर्छ भन्ने व्यवस्था गरेको छ। अब तपाईँले चाहिँ यो सबै मान्छेले बुझ्नुपर्ने किनभने अहिले चाहिँ देउवा पक्ष भन्नुहोस् अथवा गगन पक्ष भन्नुहोस् सबै काङ्ग्रेस त हुन् नि। काङ्ग्रेसले पनि बुझ्नुपर्ने कुरा चाहिँ के भने त्यो 3 महिनाभित्र बुझाउनुपर्छ भनेकोमा सभापतिले त्यो दर्ता गरिसकेपछि 3 महिनाभित्र कि त बोलाइदिनु पर्थ्यो कि त नबोलायो भने के गर्नु पर्थ्यो भन्दाखेरि यो चाहिँ बोलाउन पर्दैन भनेर निर्णय त गर्नु पऱ्यो नि।
त्यो दुइटै भएन।
दुइटै भयो होइन। त्यो नभई
तर त्यो गरिसकेपछि नियमित महाधिवेशनको मिति तिथि सबै तोकिसकेपछि यो चाहिँ अटोमेटिकली यो खारेज भयो विषय भन्ने पनि चर्चा चाहिँ गरे नि। त्यो कति हदसम्म हुन त अब निर्वाचन आयोगले यिनै चिजलाई हेरेर चाहिँ एउटा किसिमको चाहिँ डिसिजन दिएका हुन् होइन, सर्वोच्च गयो विषय।
होइन, त्यो कुरा त होइन, त्यो कुरा त यस्तो छ, जस्तो मलाई तपाईँले चाहिँ बोलाउनु भयो, तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँको सँग कुरा गर्नुपर्ने भने बोलाउनु भयो, म यहाँ आएँ। यहाँ आइसकेपछि तपाईँले ढोका चाहिँ खोलिदिनु भएन, म यहाँभित्र आउन सक्छु र भने यहाँ पनि ढोका खोलिदिएपछि नै म यहाँ आएको हो। त्यो निवेदन दिइसकेपछि त्यहाँनिर जुन चाहिँ रेगुलर अधिवेशन छ, रेगुलर अधिवेशन चाहिँ भइसक्यो, अब चाहिँ यो चाहिँ निवेदन काम लाग्दैन, अब चाहिँ बोलाउनु पर्दैन भन्न त परेन।
त्यसलाई अझै अलिकति अझै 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 क्लियरली बुझाउँ। जस्तै तपाईँ र मैले चाहिँ भेट गर्ने एउटा चाहिँ तिथि तोकेका छौँ होइन, आज ल 4 बजे तपाईँ प्रेम सर र रोहन भेट गर्ने भनेर चाहिँ हामीले भन्यौँ पहिला होइन।
तोकेका छौँ भन्यो,
हुन्छ भनेर हामीले चाहिँ सहमति गऱ्यौँ, तर तुरुन्तै होइन 4 बजे चाहिँ नगरौँ 5 बजेको लागि सारौँ भनेपछि त आधिकारिकता भन्ने चाहिँ त फेरि 5 बजेलाई सारिएको भयो नि त।
हो। आधिकारिक सार्नलाई चाहिँ मलाई पनि सोध्नु पऱ्यो नि त।
4 बजेलाई त फेरि हाम्रो त
तपाईँले एकलौटी मैले चाहिँ यतातिर सर्व गरिदिएँ है, 5 बजे भयो, मलाई 4 बजे बोलाइरहनु भएको छ, 4 बजे चाहिँ मलाई कन्भे गर्नु पऱ्यो नि तपाईँले, यो 5 बजे मात्रै आइजे, 4 बजे भन्नु परेन।
त्यो त अब कार्य समितिले चाहिँ निर्णय गरेको कुरा, अब त्यसमा त
मलाई चाहिँ कन्भे होइन, निर्णय गरेको कुरा पनि त मलाई त भन्नु पऱ्यो नि त, परेन भने म चाहिँ सही गर्ने मान्छे
नभन्नु चाहिँ ठुलो कुरा भयो त्यहाँ।
होइन, नभन्ने कुरा मात्रै होइन, महाधिवेशन प्रतिनिधिहरू 40%ले चाहिँ र यो अधिवेशन बोलाइ पाऊँ भनेर निवेदन दिएका छन्, त्यो निवेदन त्यहाँ दर्ता भएको छ। रेगुलर अधिवेशन हुने भइसकेपछि त मलाई सोध्नु पऱ्यो नि, तेरो रेगुलर अधिवेशन हुने भयो, अब तेरो चाहिँ यो चाहिँ अहिले जुन महाधिवेशन प्रतिनिधि तैँले चाहिँ बोलाएकी थिइस्, तँलाई चाहिँ म बोलाउनु पर्दैन है भन्ने कुरा तँलाई चाहिँ सूचित गर्छु भने मलाई सोध्नु पर्दैन भने। हाम्रो चाहिँ कानुनी भाषामा चाहिँ सुनवाईको मौका दिनुपर्छ भन्ने हुन्छ क्या। तेरो चाहिँ अब रेगुलर अधिवेशन भयो, तैँले जुन चाहिँ 40% पुर्याएर मागेका थिइस्, म चाहिँ अब गर्नुपर्ने भएन भन्ने कुरा मलाई त सोध्नु पऱ्यो
आधिकारिक रूपमा चाहिँ जानकारी गराउनु पर्छ भन्ने कुरा हो।
हो, जानकारी त गराउनु पऱ्यो नि। त्यो नगराएपछि चाहिँ तेरो चाहिँ अब रेगुलर अधिवेशन एउटा मान्छेले हामी चाहिँ र कानुनी भाषामा कोठाभित्र षड्यन्त्र गरेर कालो कोठामा बसेर चाहिँ मैले निर्णय गरेँ भनेर हुन्छ र भने अर्को मान्छेलाई सोध्नु पर्दैन
त्यो त फेरि त्यहाँ त के बहुमतले चाहिँ सिग्नेचर गरेको छ, हस्ताक्षर मानेको छ भन्छन् नि त
हो। बहुमतले सिर्जना गरे पनि नगरे पनि मलाई भन्नु परेन भने बहुमत त त्यो कोठाभित्र बसेर जो जो मान्छे बस्छन् त्यो त सही गरेका कारणले मलाई नसोधिकन गरे निर्णय कायम हुन्छ र भने
केन्द्रीय सदस्य। त्यो मिटिङमा त को को आउँछ को को आउँदैन भन्ने कुरा त फेरि त्यो त
को को आउँछ को को आउँदैन होइन।
ग्यारेन्टी लिने कुरा पनि त भएन नि त।
त्यो कुरा त त्यो मिटिङमा को को आउँछ भन्ने कुरा त त्यहाँ चाहिँ केन्द्रीय सदस्यको लिस्ट त छ नि, छैन र भने त्यो सही गर्ने मान्छे पनि छन्। अब त्यो 3 महिनाभित्र चाहिँ तेरो काम लाग्छ लाग्दैन, टोकरैमा हाल्नुपर्छ टोकरैमा हाल, तर भन्नु त पऱ्यो नि, भनेको छैन नि। त्यो नभनेपछि त्यसलाई कसरी हुन्छ र, त्यो चाहिँ वैधता होइन भन्ने कुराको तपाईँलाई निवेदन गरेँ। अर्को कुरा मैले तपाईँलाई चाहिँ त्यो विधानको चाहिँ कुरा मैले तपाईँलाई फेरि पनि जोडेँ। केन्द्रीय कार्य समिति वा 40% महाधिवेशन प्रतिनिधिहरूले कल गर्यो भने कल त्यसलाई चाहिँ 90 दिनभित्र बोलाइदिनुपर्छ भन्ने कुरा भइसकेपछि 90 दिनभित्र नबोलाएपछि त्यहाँ वा भन्ने शब्दमा कस्तो परेको छ भने त्यो चाहिँ नि केन्द्रीय कार्यालयले बोलाइदिनुपर्छ भन्ने छ।
विशेष महाधिवेशन प्रतिनिधि
एकातिर कार्य समिति भयो, एउटा केन्द्रीय कार्यालय भयो,
केन्द्र भन्ने बित्तिकै कार्यालय र त्यस्तै गरी चाहिँ समिति दुईटैलाई हेर्नुपर्छ भन्ने कुरा हो।
होइन समिति छुट्टै हो। वा भन्ने शब्द मैले तपाईँलाई फेरि दोहोऱ्याएर भने केन्द्रीय कार्य समिति वा 40% चाहिँ र महाधिवेशन प्रतिनिधिले केन्द्रीय कार्यालय, त्यहाँ केन्द्रीय कार्य समिति, केन्द्रीय कार्यालय वा केन्द्रीय कार्यालय, त्यो केन्द्रीय कार्यालय चाहिँ कसको मातहत हुन्छ भने फेरि परिभाषा गर्यो विधानले नै।
प्रतिनिधि वा कार्यालय
त्यो विधानको दफा चाहिँ 3 को ग कि कति हो त्यो ठ्याक्क त म भन्न सक्दिनँ। त्यसले के भन्यो भने त्यो केन्द्रीय कार्यालय चाहिँ कसको मातहत हुन्छ, महामन्त्रीको अधीनमा रहन्छ भन्यो।
मातहतमा हुन्छ भन्दाखेरि त महामन्त्री
त्यति मात्रै भनेन, यदि त्यो केन्द्रीय कार्यालयले चाहिँ त्यो 90 दिनभित्र बोलाइदिएन भने त्यही विधानमा के शब्द पर्यो भने यदि त्यो चाहिँ 90 दिनभित्र बोलाउँदैन त केन्द्रीय कार्यालय भने तँलाई 5000 रुपियाँ जरिवाना गर्छु भने विधानमा लेखेको छ।
यही कुरालाई चाहिँ टेकेर निर्वाचन आयोगले चाहिँ आधिकारिकता भनेर गगनलाई दियो, गगन पक्षलाई दियो।
होइन, त्यही फेरि त हजुरलाई फेरि करेक्सन गरेँ, आधिकारिकता होइन। यसले के गर्यो भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 मा के व्यवस्था गरेको छ भने यदि त्यस्तो किसिमको कार्य समिति बनेको छ भने त्यो कार्य समितिलाई पुरानो कार्य समिति चाहिँ भङ्ग भएको ठाउँमा चाहिँ नयाँ कार्य समितिलाई त्यो लिस्टिङ गर्ने, अद्यावधिक गर्ने, अपडेट भन्छन् नि। पहिला कार्य समिति एउटा छ, त्यो कार्य समितिको सट्टामा अपडेट गर्नुपर्छ भने यो त अपडेट मात्रै गर्दै हो, आधिकारिकता पनि होइन। पहिले जस्तो भनौँ न, शेरबहादुर देउवालाई चाहिँ देउवा सभापति, त्यसपछि फलानु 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 भनेर लेखेको छ, त्यसलाई चाहिँ महाधिवेशनको हलले चाहिँ त्यसलाई चाहिँ भङ्ग गरिदियो, उसले भङ्ग गर्न पर्ने अधिकार राख्छ। त्यो भङ्ग गरेको ठाउँमा अहिले चाहिँ यो चाहिँ कार्य समिति गगन थापाको कार्य समितिको चाहिँ लिस्टिङ गरे मात्रै हो।
आधिकारिकता भन्नाले चाहिँ अब फेरि यदि नयाँ नै जाने फुटेकै अवस्था हो भनेदेखि चाहिँ कसलाई दिने भन्नेमा चाहिँ प्रयोग हुन्थ्यो भन्ने कुरा गर्नुभयो तपाईँले।
हो, त्यो आधिकारिकता भनेको काङ्ग्रेसकै विवाद हो। यो चाहिँ र शेरबहादुर देउवाको चाहिँ र कार्य समिति चाहिँ र आधिकारिक हो कि गगन थापाको भने भए तपाईँले भनेको आधिकारिकताको प्रश्न उठ्छ। तर त्यो आधिकारिकता त होइन नि, यो त होइन र। काङ्ग्रेसको झन्डा कसको हुने, गगन थापाकोमा जाने कि शेरबहादुर देउवाका रहने भनेको भए सबैको हो।
काङ्ग्रेसको झन्डा त सबैको हो नि, शेरबहादुर देउवाको पनि हो काङ्ग्रेसको झन्डा, रुख चिन्ह शेरबहादुर देउवाको पनि हो अहिलेसम्म आजको डेटसम्म होइन।
के त्यही हो सेवाको अहिले आजको डेटसम्म। अब रुख चिन्ह पनि शेरबहादुर देउवाको पनि त्यहाँ विवाद त छैन नि, त्यो छ। यो त काङ्ग्रेस हो नि। त्यस कारणले काङ्ग्रेस फुटेको नै होइन, काङ्ग्रेस आइजिटी काङ्ग्रेसै छ। अहिले चाहिँ खालि चाहिँ के भने शेरबहादुर देउवाको चाहिँ कार्य समिति रहेकोमा गगन थापाको संयोजकत्वमा रहेको कार्य समिति उसले चाहिँ लिस्टिङ गर्नुपर्ने कानुनले दिएको छ, त्यो लिस्टिङ गर्ने काम हो भनेर भने न हो।
भनेपछि निर्वाचन आयोगले अद्यावधिक गरेको चिज ठिक छ, सर्वोच्च जानु पर्थ्यो कि पर्दैन थियो?
ठिक छ, होइन? त्यसमा त यस्तो छ, त्यो सर्वोच्च जानुपर्ने नपर्ने भन्ने कुरामा त्यहाँनिर यो रिटको माध्यमबाट गएको छ होइन। सर्वोच्च जानलाई उसले गरेको निर्णय चाहिँ र तलमाथि भयो, तिमीहरू पुनरावेदन राइट फन्डामेन्टल राइट अन्तर्गतको तिमीहरू पुनरावेदन जानु पाउँछौ भने भए त्यो सर्वोच्च जान पाउँथ्यो कि गयो कि गएन भन्ने प्रश्न रहन्छ। यो त जुन चाहिँ निर्वाचन आयोगले चाहिँ निर्णय गर्यो त्यो अन्तिम निर्णय
अनि सर्वोच्च त गयो नि, रिट त हाल्यो त, रिट त दर्ता गर्यो त।
हो। सर्वोच्च रिट हाल्यो, त्यसैले त भन्छु त एक्स्ट्रा जुरिडिक्सन अन्तर्गत हो। रेगुलर कोर्टमा जाँदाखेरि चाहिँ र यो पुनरावेदनको तहबाट अरूबाट जाने हो। यो रिट भन्ने त एक्स्ट्रा अर्डिनरी भन्छ क्या, यो क्षेत्राधिकार नभएको उसले गरेको कानुनी त्रुटि। अब यसैमा हेर्नुपर्छ, पुनरावेदन गएको भए यी सबै कुरा हेर्न सक्छ अब सर्वोच्चले। अब सर्वोच्चले त एउटै मात्र के हेर्छ, उसलाई अधिकार छ कि छैन त्यति मात्रै हेर्ने, टेक्ने भयो।
निर्वाचन आयोगकै नजिरलाई चाहिँ टेक्ने भयो होइन सर्वोच्चले पनि।
उसले गरेको निर्णय म कानुनी त्रुटि छ भने हेर्छ, यो तथ्यमा केही पनि हेर्नै पाउँदैन सर्वोच्चले। त्यस्तो अवस्था भएको हुनाले यो अहिले चाहिँ जुन चाहिँ लिस्टिङ भएको छ यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिमको लिस्टिङ भएको हो। यो लिस्टिङमा तलमाथि गर्ने, अब हुन त चाहिँ सर्वोच्चमा गइसकेका मुद्दाको विषयमा यस्तो फैसला हुन्छ उस्तो फैसला हुन्छ भन्न मिल्दैन मैले, किनभने म त कानुनी व्यवसायी पनि हुँ, वरिष्ठ अधिवक्ता नि हो होइन।
हो, सर्वोच्चले आफ्नो हिसाबले चाहिँ न्याय निरूपण गर्छ भन्ने कुरा हो, त्यो विश्वास हो।
त्यस कारणले सर्वोच्चले सर्वोच्चको भित्र पैसेपछि सर्वोच्चले कस्तो निर्णय देला, कस्तो निर्णय गर्दा त्यो सर्वोच्चले सबैको पक्षको कुरा सुनेर निर्णय गरेको कुरा आफ्नै छँदैछ। तर कानुन बमोजिमको भएको निर्णय तलमाथि पर्दैन भन्नेसम्म म भन्न सक्छु।
अनि उनीहरूकोले एउटा तर्क चाहिँ अब देउवा पक्षले के तर्क पनि गर्यो भनेदेखि नाउपासँग पनि लगेर जोडे के, नागरिक उन्मुक्ति पार्टीमा जस्तो किसिमको चाहिँ विवाद देखिएको थियो नि, रेशम चौधरीले चाहिँ आफ्नो बुवालाई लगेर राखेर आफ्नो चाहिँ पत्नीलाई हटाएको, यी यावत कुरालाई पनि उनीहरूले जोडे। ए त्यति बेलामा निर्वाचन आयोगले यस्तो डिसिजन गर्ने, अहिले हाम्रो लागि चाहिँ उनीहरूले यस्तो डिसिजन गर्ने, अझ हामीसँग त सोध्दै नसोधिकन, हामीसँग त भेटघाटै नगरिकन, हाम्रो चाहिँ विचारै नपोख्ने मौका नदिकन चाहिँ निर्वाचन आयोगले यस्तो किसिमको चाहिँ डिसिजन गर्यो भनेर यो दुई थरी कुरा पनि सुनाए। यो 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 दुई थरी कुरामा अलिकति चर्चा गरौँ न।
होइन, त्यसमा चाहिँ त अब तपाईँलाई चाहिँ अरूले पनि सुन्नु होइन, यहाँ भनेको कुरा त सार्वजनिक हुने कुरा हो।
हो नि।
अब यहाँ धेरै मान्छेले के भन्छ भने तपाईँले अंश मुद्दा चल्नुभयो भने त्यो अंश मुद्दामा तपाईँले अंश पाउने नपाउने के फैसला होला, त्यहाँभित्र त कतिवटा कुरा हुन्छ नि। बासम्म तपाईँको चाहिँ विवाद भएको होला, बालाई चाहिँ तपाईँले कुनै कागज गरे होला, मैले यति ल्याए होला उति, तपाईँले अंश नपाउने भएर फैसला गरेपछि अर्को म गएर फेरि अंश पाऊँ भनेर गएँ भने त्यो चाहिँ उसले चाहिँ मलाई अंश दिए हुनसक्छ। त्यस्तो बखतमा चाहिँ पब्लिकले जो कानुनको अलिकति अज्ञानता राखेको हुन्छ उहाँहरूले उसको मुद्दामा चाहिँ फैसला गर्यो नपाउने भन्यो, उसको फैसलामा चाहिँ पाउने भन्यो, यो त कहाँ मिल्छ र भने जस्तै हो क्या यो नाउँको। यसमा चाहिँ खालि के रञ्जिता श्रेष्ठ चाहिँ र अध्यक्ष हुनुहुन्थ्यो, रेशम चौधरीले गएर रञ्जितालाई फालिदियो, त्यसपछि चाहिँ उहाँको बाला ल्याएर अध्यक्ष बनायो। त्यो त भइराखेको कुरामा चाहिँ गरेको हो नि त। त्यो कुरा त कहाँ हो र, त्यो कुरा यो कुरामा मिल्छ र? यो कुरामा त के भने विशेष महाधिवेशन बोलाएको छ। महाधिवेशनभन्दा ठुलो पोलिटिकल पार्टीको कुनै संस्था छ र? छैन नि। महाधिवेशन नै यस्तो पावरफुल संस्था हो, केन्द्रीय समितिभन्दा पनि माथि रहन्छ, अरूभन्दा पनि मान्छ यो केन्द्रीय समिति। त्यसैले चाहिँ र 17(2) के व्यवस्था गरेको छ भने यदि विशेष महाधिवेशन हुने भयो भने उसले त्यो कार्यक्रम चाहिँ आफैले बनाउँछ भन्ने छ त्यो ऐनमै। त्यस कारणले त्यो महाधिवेशनको हलभित्र पसेर उनीहरूले कार्यक्रम बनाए, त्यसमा चाहिँ लिस्टिङ गरे र त्यसपछि पुरानो कार्य समितिलाई चाहिँ भङ्ग गरिदियो त्यो महाधिवेशनले। त्यो महाधिवेशन त पावरफुल हो नि त, कार्य समितिभन्दा सानो हो र चाहिँ भनेको।
त्यसले गर्दा उसले चाहिँ भङ्ग गरिसकेको कार्य समितिले अरू कारबाही गरेन, मलाई गरेन भन्ने कुरा चाहिँ मिल्दैन। तैपनि फेरि चाहिँ म तपाईँलाई जोड्छु, यो चाहिँ अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको छ। अदालतले के निर्णय गर्छ त्यो निर्णय नै चाहिँ सदर रहने नै हो।
हेर्न बाँकी छ। यो तुरुन्त तुरुन्तै न्याय निरूपण हुन्छ यो विषयमा, आजको आजै छिनोफानो हुन सक्ने ठाउँ रहन्छ। अब आज त भएन, भोलि सार्वजनिक बिदा
होइन, यस्तो छ, तपाईँको चाहिँ र रिट निवेदन चाहिँ र मैले तपाईँ कहाँ यहाँ आउन्जेलसम्म मैले चाहिँ औपचारिक रूपमा थाहा पाएको थिइनँ। तपाईँले यहाँ आएपछि रिट दर्ता भयो भनेको कारणले मैले चाहिँ यहाँ एक दुईवटा मान्छेलाई सोधेको थिएँ, 6 गतेको पेशी दिएको छ भन्ने सुन्छु म, होइन।
हो, भोलि बिदा भयो।
अब भोलि त बिदा भइहाल्यो। अब 6 गते चाहिँ सर्वोच्च अदालतले के भनेर भन्छ, अथवा चाहिँ इन्टरिम अर्डर गर्छ, अथवा इन्टरिम गर्नुभन्दा अगाडि अर्को पक्ष त्यहाँ त निर्वाचन आयोगलाई पनि विपक्ष बनाएको होला, निर्वाचन आयोगको पनि कुरा नसुनेको कहाँ हुन्छ र? त्यस कारणले इन्टरिमको लागि चाहिँ निर्वाचन आयोगलाई बोलाएर फैसला पनि गर्न सक्छ। त्यस कारणले अदालतले के भन्छ भन्न सकिँदैन म।
यिनै विषयमा चर्चा गर्नेछौँ होइन, के भयो भने के हुनसक्छ भन्ने कुराहरू पनि चर्चा गर्नेछौँ। तर एकैछिनको ब्रेकपछि प्रेम सर, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रेमबहादुर खड्का। पुनः स्वागत छ प्रेम सर यहाँलाई।
हस् हस् धन्यवाद।
प्रेम सर, अब सर्वोच्च गइसकेपछि विषय कसरी अगाडि बढ्छ? अब न्याय निरूपण आफ्नो हिसाबले गर्छ सर्वोच्चले, त्यसमा चाहिँ अब हामीले मान्नुपर्छ त्यो चिज होइन। यद्यपि यो हुनसक्छ है भन्ने एउटा ठाउँ चाहिँ रहन्छ।
होइन, त्यसमा चाहिँ नि यस्तो छ, सर्वोच्च अदालतमा प्रवेश गरिसकेपछि सर्वोच्च अदालतको आफ्नै प्रोसिडियर छ, होइन। जस्तो दर्ता भइसकेपछि रिटको भोलिपल्टै भनेको 5 गते बिदा भएको हुनाले 6 गते नै पेशी चढेकै छ। अब 6 गतेको पेशीमा चाहिँ र कज लिस्ट निस्किन्छ। कज लिस्ट निस्किँदाखेरि कहिलेकाहीँ के हुन्छ भने स्थगित पनि हुनसक्छ, होइन, त्यो दिन सुनवाई नहुन पनि सक्छ। अथवा चाहिँ त्यो कज लिस्ट निस्के पनि पालो नआउने, तल नम्बरमा पऱ्यो भने पालो नआउन पनि सक्छ। पालो आइसक्यो भने पनि त्यो दिन चाहिँ र बहस सहस गर्दाखेरि नभ्याउन पनि सक्छ। यदि भ्याइहाल्यो गरियो भनेदेखि सर्वोच्च अदालतले दुई तिनवटा प्रोसिडियर अपनाउन सक्छ। एउटा चाहिँ र सोकज मात्रै गर्ने हुनसक्छ, सोकज भने कारण देखाउ आदेश जारी गर्न सक्छ। अर्को चाहिँ र कारण देखाउ आदेश प्लस इन्टरिमको इन्टरिम, जस्तो फलान दिन चाहिँ र तँ पनि आ, तँ पनि आइजे, त्यो दिनसम्मको चाहिँ रोक भनेर चाहिँ आदेश पनि दिन सक्छ। अथवा फुल फ्लेज रूपमा चाहिँ यो चाहिँ आदेश मैले इन्टरिमबाट त तेरो लकआउट गरिदिएको छु, बन्द गरिदिएको छु, त्यो यो रिटको टुङ्गो लगाएपछि म त तेरो कुरा सुन्छु भनेर भन्न पनि सक्छ। अब सर्वोच्च अदालतले चाहिँ आफ्नो प्रोसिडियर अन्तर्गतको श्रीमानहरूको चाहिँ स्वविवेकले र सबैको कुरा सुनिसकेपछि के आदेश हुन्छ भन्ने कुराको पहिले नै भन्न सक्ने अवस्था हुँदैन। तर त्यो प्रोसिडियर भइसकेपछि अथवा चाहिँ र त्यो चाहिँ सोकज मात्रै भयो भने एउटा किसिमले प्रोसेसमा जाने हो। सोकज प्लस इन्टरिम भयो भने फलान दिन चाहिँ दुवै पक्ष आऊ भनेर पनि आदेश भयो भने केही समय जस्तो 6 गते पेशी छ भने 7-8 गते 9-10 गते चाहिँ र दुवै पक्षलाई बोलाएर कुरा पनि सुनिन सकिन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब चाहिँ त्यो दिन सोकज गर्ने, सोकज गरेपछि इन्टरिमको लागि चाहिँ फेरि अर्को दिन चाहिँ आऊ भने दुवै पक्ष आऊ भनेर बोलाउन पनि सकिन्छ।
अर्को दिन
त्यो सर्वोच्च अदालतले आफ्नो कुरा सुनिसकेपछि कानुनको दायराभित्र रहेर फैसला।
भनेपछि विषय अब लम्बियो भन्दा के हुन्छ?
अब विषय लम्बियो भन्दाखेरि चाहिँ सोकज मात्रै भयो, इन्टरिमको कुरामा चाहिँ बोल्दै बोलेन अदालतले अथवा इन्टरिम चाहिँ दिनु पर्दैन भन्यो भने यो मुद्दा चाहिँ अलिकति लम्बियो भन्ने कुरा बुझिन्छ।
अब त्यही त, अब यो लम्बिने पनि यो लम्बिँदाखेरि यहाँनिर चाहिँ निर्वाचनमा असर गर्ने जस्तो चाहिँ देखिन्छ कि नेपाली कङ्ग्रेस निर्वाचनमा सामेल भएन भने पनि त्यो चाहिँ घातै जस्तो हुन्छ मुलुकको लागि, किनभनेदेखि एउटा मेजर फोर्स हो होइन। तर यतातिर अब अदालती प्रक्रियामा गइसकेपछि र प्रत्यक्षतर्फको चाहिँ अब नाम पठाउनु पर्ने अवस्थाले चाहिँ त्यसले अलिकति गिजोलिएको छ, यसलाई अलिकति चिराउन के चाहिँ हुनसक्छ त्यहाँनिर भन्न खोजे।
होइन, कुरा त यस्तो हो, जस्तो सर त्यसमा चाहिँ र यो त्यो दर्ता त चाहिँ नेपाली काङ्ग्रेसको विषय, नेपाली काङ्ग्रेसले त भाग त लिइहाल्छ नि, त्यहाँ दर्ता त भइहाल्छ नि, को को उम्मेदवार हुन्छन् आफ्नो पाटो छ
त्यही त, त्यो हो नि त फेरि मेन त कसलाई कसलाई पठाउँछ भन्ने त त्यो फेरि दलको पार्टीको आफ्नो कुरा हो नि त।
होइन। कसलाई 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 पठाउनु त अहिलेको जुन कार्य समिति छ त्यो कार्य समितिमा चाहिँ संसदीय बोर्ड बस्छ, संसदीय बोर्ड बसेर सबैलाई चाहिँ टिकट वितरण गर्छ, टिकट वितरण गरेर दर्ता गर्छन्।
अहिले चाहिँ गगन थापा नेतृत्वले जे जे डिसिजन गर्छ त्यो आफ्नो हिसाबले जान्छ, त्यसमा असर गर्दैन।
अहिले होइन जे जे त्यसै गर्छ, अब असर गर्दैन। फेरि अहिले नै पनि भन्नुहोस् न, अब मैले बुझेसम्म अब मलाई चाहिँ ट्याक्क त तपाईँको नामै किटान गरेर भन्न सक्दिनँ म होइन।
हजुर।
अब त्यहाँनिर शेखर कोइरालाले चाहिँ म गगनले जे छ त्यही कमिटीले गरेकोमा हामी चुनावमा भाग लिन्छु भनेर स्टेटमेन्ट पनि दिएको भन्ने सुन्छु म। अब फेरि ठ्याक्कै त म भन्न सक्दिनँ होइन। अब त्यतै पक्षको चाहिँ सुनिल शर्माले चाहिँ टिकटै लिइसक्नुभयो भन्ने पनि सुन्छु। अर्को चाहिँ विजय कुमार गच्छेदारले पनि टिकट लिन, मलाई टिकट दिन्छ भने चुनाव लड्छु भनेर भन्नुभएको त फेरि म चाहिँ औपचारिक रूपमा ठ्याक्क अडान गरेर भन्न सक्दिनँ, मैले त्यो पनि कुरा सुनिराखेको छु। त्यसले गर्दा काङ्ग्रेसको तर्फबाट दर्ता त दर्तै भइहाल्छ नि। अब चाहिँ र शेरबहादुर देउवाकै कार्य समितिमा भएका कतिवटा सदस्य त्यो 20-30 जना मान्छे त त्यहीँ उतापट्टि गगनकै के टिममा गएर बसेका छन् नि। अब ठ्याक्कै नामै भन्दाखेरि अहिले उहाँ चाहिँ उपसभापति हुनुभएको छ पुष्पा भूषाल, उहाँ पनि त्यहीँ पुग्नुभएको छ, उहाँले पनि टिकट पाउनु होला, उहाँ पनि चुनाव लड्नु। त्यस कारण नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी पनि पर्छ, उम्मेदवारी हुन्छ। यो खालि को को मान्छे परे व्यक्तिगत रूपमा को को परे आफ्नो ठाउँमा रहला, तर सबै दिइहाल्दैन।
भन्नाले निर्वाचनलाई, निर्वाचनको प्रक्रियालाई केही असर चाहिँ गर्दैन यो विषयले।
निर्वाचनको प्रक्रियालाई कुनै असर गर्दैन। यता नेपाली काङ्ग्रेसको मान्छे त त्यहाँ चुनावमा भाग लिन्छन्, चुनावमा गइहाल्छन् नि।
होल्ड भयो अहिलेलाई चाहिँ होल्ड गराएर राख्यो भने पनि केही पनि असर चाहिँ गर्दैन है।
के त्यो त्यसमा त केही फरकै पर्दैन, त्यसमा केही फरक पर्दैन। 6 गते चाहिँ र 10 बजे नै मान्छेहरू लाइन लागिहाल्छन् नि होइन। हामीले त चुनाव त पहिला पहिला पनि देखाएको छौँ नि त
हुन त अब निर्वाचन आयोगले पनि अलिकति मिति सार्ने कि, किनभने अरू राजनीतिक दलहरूबाट पनि प्रेसर छ भन्ने कुराहरू आइरहेको छ। अब अहिलेको अन्तर्वार्तासम्म यो कुरा छ, भोलि अब बिदाई भइहाल्यो, अब कसरी अगाडि बढ्छ भन्ने चाहिँ फेरि हेर्न बाँकी छ।
होइन। त्यो त निर्वाचन आयोगले के के गर्छ आफ्नो ठाउँ रहला, तर त्यो उसले बढायो नै भने पनि 6 गतेको त उसले गर्छ नै होइन।
त्यो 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 आफ्नो ठाउँमा छ।
6 गते पनि त मनोनयन त दर्ता हुन्छ नि त।
दर्ता हुन्छ, त्यही त,
अब त्यो 6 गतेको मनोनयन दर्ता एकातिर चाहिँ 10 बजे नै मान्छे लाइन लाएर दर्ता गरिसकेका हुन्छन्, अनि सर्वोच्च अदालतले चाहिँ 2-4 बजे अन्तरिम दिएर के अर्थ हुन्छ र?
दर्ता गरिसकेका हुन्छ, त्यही त, कुरेर बस्दैन, कुरेर बस्दैन होइन।
बस्दैन बस्दैन,
भन्नाले त्यो प्रोसेस आफ्नो ठाउँमा छ, तर यतातिर चाहिँ सर्वोच्चमा गएको प्रोसेस अलग अलग हो, यसलाई अलग अलग राखेर हेर्नुपर्छ भन्ने कुरा हो।
अलग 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 हो। अब त्यो आदेश चाहिँ कस्तो दिन्छ सर्वोच्चले आफ्नो ठाउँमा छँदैछ
आफ्नो ठाउँमा छ होइन। यो आदेश कस्तो आउँछ भनेर पनि नेपाली कङ्ग्रेसको चाहिँ भविष्य निर्णय चाहिँ गर्नेछ है।
होइन। त्यो आदेशको चाहिँ सम्बन्धमा त मैले बोल्न मिल्दैन त्यो आदेश
अब यो निर्वाचन आयोगकै कुरा गर्नु पर्दाखेरि पनि यतातिर चाहिँ अब देउवा पक्षले के भन्यो भनेदेखि निर्वाचन आयोगले दुई पक्षको कुरा सुनेन, भिडको मात्रै कुरा सुनेर गरे, हाम्रो पक्षको त कुरै सुन्न चाहेन भनेर अब देउवा पक्षका चाहिँ तपाईँको प्रकाश शरण महतले पनि बाहिर आएर बोलिसकेका कुरा हुन् होइन। यो चाहिँ कति हदसम्म चाहिँ सही हो कि उसले दुवै दुइटैलाई बोलाएर विचार लिनु पर्दैन
होइन। कुरा त यस्तो छ। अब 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 यो उहाँहरू त्यहाँनिर प्रकाश शरण भन्नुहोस्, त्यहाँनिर पूर्णबहादुर खड्का भन्नुहोस्, प्रकाश मानसिंह भन्नुहोस्, उहाँहरू पनि काङ्ग्रेस जन हो होइन। उहाँहरूले किन भन्नुभयो त्यो छैन। तर मैले चाहिँ जानकारी पाएँ त्यही दिन पनि बिहान पहिलोचोटि चाहिँ र उहाँहरू जानुभयो निर्वाचन आयोगमा होइन।
हो नि?
निर्वाचनमा उहाँहरू जानुभयो, निर्वाचन आयोगमा गएर चाहिँ उहाँले आफ्नो कुरा के के भन्नुपर्छ भन्नुभयो। अनि चाहिँ म पनि त्यहाँनिर त्यहाँ जानुपर्ने भएको हुनाले म त्यहाँनिर गगन थापाको चाहिँ जुन त्यहाँनिर कार्य समिति छ त्यो कार्य समितिभित्र हामी बसिराखेका थियौँ। अब हाम्रो त्यहाँनिर त्यहाँ भनाइ चाहिँ के थियो भने दुई थरी दुवैजना काङ्ग्रेस गएर त्यहाँनिर सडकमा बसेर लडाइँ गर्ने कुरा त भएन नि होइन र। अनि हामीले त्यहीँबाट पनि उहाँ हामीले चाहिँ कन्ट्र्याक्ट गर्दाखेरि उहाँहरू चाहिँ सबै आफ्नो कुरा भनेर जे जे भन्नुपर्छ उहाँहरूको ग्रुप चाहिँ सबै निस्किसक्यो। अब तपाईँहरू आए पनि हुन्छ, किनभने दुई थरीको बिचमा झगडा हुने अवस्था छैन भनिसकेपछि प्रवेश भएको हो नि त। त्यसले गर्दा उहाँले भन्न पाइनँ भन्ने कुरा अब उहाँले लिखित रूपमा त्यहाँनिर नदेखिया हुनाले उहाँले भन्नुभयो होला होइन। तर त्यहाँ चाहिँ सबैको कुरा सुनेरै त्यहाँनिर उसले निर्णय गरेको छ। र फेरि तपाईँलाई त्यहाँ दोहोऱ्याएर पनि म निवेदन के गर्छु भने अधिवेशनै भएको छैन भन्ने भए एउटा कुरा हुन्छ, अधिवेशन त भएको हो।
अधिवेशन भएको हो, तर फेरि उहाँहरूले पठाउँदाखेरि त यो यस्ता किसिमका केही कार्यक्रमहरू छैन भनेरै पठाउनु भयो होइन देउवा पक्षले।
कुरा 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 यस्तो छ नि, फेरि त्यहाँ चाहिँ उहाँहरूले उजुरी जे दिनुभएको छ, मैले फेरि हेरेको छैन है डकुमेन्ट, फेरि त डकुमेन्ट नहेरिकन तपाईँलाई भनेको छु। उहाँहरूले चाहिँ 800 जना मान्छेले चाहिँ आफ्नो नाउँ फिर्ता लिए भनेर भन्ने भन्छ हो।
फिर्ता लिए भने हो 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 हो,
अब फिर्ता लिए भनेपछि त अधिवेशन त भएको रहेछ नि त।
त्यो चाहिँ अलिकति त्यो भाषिक रूपमा मिलेन भन्न खोज्यो।
होइन
अधिवेशन भएर रहेछ, 800 जनाले त फिर्ता पनि त ल्याएर रहेछ नि भन्ने त गयो।
होइन होइन, त्यसलाई म क्लियर गर्छु। उहाँले 800 जना मान्छेले को जो सही छ उहाँले चाहिँ त्यो विशेष अधिवेशनका लागि उहाँले भाग लिनुभयो, सबै काम गर्नुभयो, तर उहाँले नाउँ फिर्ता गर्नुभयो भनेर भन्नुभयो भनेपछि त अधिवेशन त भएको रहेछ नि त।
भाग लिनुभयो हो।
अब अधिवेशन भएन,
अब फेरि कार्यक्रमै छैन त्यस्तो किसिमको भन्नु पनि मिलेन नि त भन्ने कुरा हो।
अब त भन्न मिलेन। जहाँसम्म 800 जना मान्छेले चाहिँ र तपाईँको अधिवेशनबाट मैले नाउँ फिर्ता लियो भनेको छ, उहाँहरूले भाग लिएर मान्छे चुनावमा गएर चुनावमा भोट हालिसक्नुभयो।
त्यही उहाँहरूकै त्यही 800 जनाको भोटले चाहिँ मान्छे चुनावमा भिक्ट्री गरिसक्यो, विजय भइसक्यो। अनि त्यो विजय भइसकेपछि मेरो फिर्ता लिएँ भन्न मिल्छ त भने
लगभग हामी अलि समयको अलि अन्त्य अन्त्यतिर आइरहेका छौँ होइन। नेपाली कङ्ग्रेसभित्रको यस्तो किसिमको विवादले चाहिँ राष्ट्रिय राजनीतिमा असर गर्छ कि गर्दैन?
होइन। तपाईँलाई फेरि म फेरि पनि तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसभित्र विवादै छैन।
काङ्ग्रेसलाई कहाँ पुर्याउँछ भन्ने कुरा हो।
हिजो शेरबहादुर देउवाको चाहिँ कार्य समिति थियो, आज गगनको कार्य थियो।
त्यो आधिकारिकता विवाद भनौँ न, आधिकारिकता विवाद भनौँ न।
आधिकारिक होइन, मैले तपाईँ दफै प्रयोग गरेँ त। राजनीति दल सम्बन्धी ऐनको दफा 51 तपाईँले पल्टाएर हेरे नि हुन्छ, त्यसलाई लिस्टिङ अपडेट गरिदिने, कार्य समिति अपडेट गर्ने हो।
यो मनमुटावले केही असर गर्दैन है।
यो मनमुटाव केही कुरा होला, फेरि चाहिँ काङ्ग्रेसी जन हो, मलाई पनि केही कुरा लागेको हुन्छ, भोलि चाहिँ 2-4 दिन चाहिँ के के न भयो जस्तो लाग्छ, पर्सिदेखि त फेरि हामी सबै एकै ठाउँमा बसेर कफी खाइहाल्छौँ नि।
त्यही भएर त डेमोक्रेट त, त्यही भएर त डेमोक्रेट त होइन।
त्यसैले त काङ्ग्रेस भएको त।
ल ठिक छ, हुन्छ प्रेम सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, सर्वोच्चले आफ्नो हिसाबले चाहिँ न्याय निरूपण गर्ला, आफ्नो ठाउँमा छ।
गर्ला।
धेरै धेरै धन्यवाद। हस्
हवस्, मेरो पनि धन्यवाद, मेरो कुरा पनि भन्न दिनुभयो त्यसका लागि पनि धन्यवाद।
हस्। दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।